मेरो बल्ल काम सुरु भयो के। बाँस बाँस त्यसलाई बुढोले सिद्धि है, छाङ्रा हाल्ने क्या अब।
किनिहाल्नु।
ल मेरो बुढा,
हजुर नमस्कार हजुर।
ल दर्शन गर्नु नि त मेरो युट्युब फ्यामिलीलाई।
हजुर ल हजुर, यो त राख्नु पऱ्यो, गन त राख्नु पऱ्यो है साथी, यस्तो गन त राख्नु पऱ्यो।
फेरि ए खुट्टामा झर्छ, भुइँमा राख्नु के, ए भुइँमा।
नमस्कार हजुर, हजुर नमस्कार हजुर। हजुर के हाल्ने अब काम गर्नु पऱ्यो न, खाँदैनन् घर साउनले हजुर। अब अगुवानी त
आजको मेरो कामदार घरको।
के हाल्ने हजुर, सबैलाई नमस्कार हजुर। ल
नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि दिन रमाइलो भएको छैन, हिजो त एकदम पानी परेको थियो। आज चाहिँ मेरो प्लानिङ के थियो भने अलिअलि भ्लग बनाउने, अनि अलिअलि त्यो सिमीहरूलाई के अरे छाङ्रा हाल्ने, अनि गुन्द्रुकको झोल बेसी खानु मन लाग्छ गरेर मुकब्याङ जस्तो, अनि हल्का के अरे भ्लग बनाउने प्लानिङ थियो होइन। बुढो चाहिँ कहाँ छुट्टी लिनु न भने हिजो लिन नि आज नि लिन भन्नुभयो होइन। त्यसो नि आज चाहिँ के अरे अलिअलि सबैको यसो त्यो फुलहरूको अलि यताउता गोडमेल भन्छ नि होइन, गोडमेल गर्ने अनि छाङ्रा हाल्छु अनि भनेर प्लानिङ गरेको। बुढोले त अचानक काममा जान्न भनेर सपिङ गर्न जानुभयो बिएनक्यू होइन, बिएनक्यू जानुभयो। अनि छाङ्रा हाल्न पाएन, बुढो यता गाडीमा बिजी भयो कि, अनि बिजी भयो। अनि अहिले त बुढोले त 6 बज्न लाग्यो, पकाउने बेला भयो भने ए म मेरो काम छाङ्रा हाल्नु मेरो काम भनेको त अँ अँ भन्नुभयो क्या। अनि फेरि मेरो बुढो काम गर्दै हुनुहुन्छ नि, अलिकति सेयर गर्नु पर्नु लाग्यो हजुरहरूसँग। अनि 6 बज्नलाई पकाउने बेला भयो, अनि छाङ्रा पनि खोजेछ नि त। अब मेरो खै चप्पल पनि कता हो, मेरो बुढोले के यो लिएर आउनुभयो के, बिएनक्यू जानुभएछ। अनि यो त एकदम लामो भयो नि त, यो गाडीमा नअट्ने, अनि हेरी छोटो छोटो खाले खासै यो हेरी यो खोज्न जानुभएछ कि सेम। अनि यो त 15, यो घर त 14-15 झन् अब 15 वर्षको हो नि त। अनि यो 15 वर्ष अगाडि यस्तै डिजाइन त कहाँ पाउँछ नि त। अनि बुढोले देखाउनु भएछ यसलाई अर्डर गर्नुपर्छ, यो त पुरानो कति पुरानो हो, एक महिना लाग्छ भन्नुभएछ। हेरी यहाँ चाहिँ एकदम मक्किएको थियो कि है बुढो अलिक।
म के काट
अनि मैले भनेको अर्डर गर्नुभयो त भनेको त, ए हिँड्दाखेरि बच्चाहरू हिँड्दाखेरि उस हुन्छ के को एक महिना कुरिराख्ने हो भन्नुभयो होइन। अनि काठ ल्याएर जोड्नु भयो कि यस्तो यस्तो सानो दुई ल्याएर त्यस्तो निकालेर जोड्नु भयो। अनि फेरि भिडियो त बनाइदिएन कि, कति भिडियो हे जे पनि भिडियो भनेर आखिरीमा त भिडियो के अरे भिडियो क्याप्चर गर्नै पऱ्यो मेरो बुढोलाई। मेरो मेहनती बुढो यति दुःख गर्नुहुन्छ होइन, गर्दै बनाउँदै हुनुहुन्छ।
गर्नु पऱ्यो नि त आफ्नो घरमा त खताखुता गर्नु पऱ्यो नि।
त्यहाँ म अलिकति मक्किएको थिएँ कि है, 14-15 वर्ष अगाडिको नि है। अनि यस्तो फुल भएछ, यो पनि फुल सारेकै छैन कि, सार्ने भन्दा भन्दै अगाडि के अरे अगाडि सारिदिने हो कि मेरो बेजिसको दिदीबहिनीहरूले ल्याइदिनु भएको है। यो सार्नु छ, यो फुल ए कोपिला हालेछ यस्तो राम्रो भएछ। यो खुर्सानी त भयो अब हुन्न होला होइन, ल डल्ले खुर्सानी हेरे सर। ए सिमी त राम्रो होला भनेको त गमलामा भएर होला नहोला जस्तो छ, त्यही पनि छाङ्रा हालिदिन्छु। ल ल हेर्नु त, ए राम्रै भएन है, छाङ्रा खोजेछ कि भयो भन्दा यो बढाए खुर्सानी हो, यो पो बल्ल राम्रो भएछ, यो मात्रै होला जस्तो छ, यो पनि होला जस्तो छ खुर्सानी है, नत्र अरू यस्तै छ। पालकको साग पनि यस्तै छ। यहाँ टुलिप छ कि नफालेको कि मरे छैन कि, यसको दानाहरू राम्रै छ कि। ए कतातिर फर्केछ जान्छ, अर्को साललाई हुन्छ कि भनेर ठुलो दिदीले भन्नुको हुन्छ भन्नुभएछ। यता काँक्रा पनि पहेँलै भयो, यो बत्तीलाई लाछ हेर्नु न यो रुखमा, लु हुने कि नहुने काँक्रा हो। लु यो धनियाँ अस्ति कहिले एक छाक टिपेर तरकारीमा हालिदिएर एक टाइम मात्रै, यो गमला अब राख्दिनँ। यहाँ चाहिँ अब दिदीले ल्याइदिनु भएको छ कि त्यो तिहारे फुल होइन, त्यो जमाउँछु। फुर्सद छैन आम्मा, काम पनि छैन, फुर्सद पनि छैन। यो सिमी यस्तो भएछ कि छाड, यो पनि राम्रै हुन्छ ल। अब यस्तो फुलहरू चाहिँ यस्तो भइरहेछ है मेरो युट्युब फ्यामिलीहरू है, यस्तो यस्तै छ।
कस्तो कि लक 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 दुई ड्याङ कि पुरै
कुन साइडमा रे, कुन ठाउँमा रे?
प्लमसितिर हो कि साइडमा यता फ्यान्सी भाँचेको है, साइडमा कस्तो राम्रो हरियो
ए मेरो बुढो के प्यासेन्जर लिएर जानुभएको रे। अगाडि नै रोप्नु भएछ कि के साग? अगाडि नै, घर अगाडि नै,
अगाडि पनि घरको साइडतिर कि यस्तो ठुलो हिँडेको थियो कि, अनि फ्यान्स पनि भाँचेको फेरि कि बिचरा
ए साइडमा? ए अब त्यो रायो साग भने पक्का नेपाली दिदीबहिनीको घर होला
हरियो के लक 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 भएको कति राम्रो हो।
है। अब भो सिमी अर्को साल नलाउने होइन, छाङ्रा त मजाले नसमात्दो रहेछ के है जमिनमा पो। यी यता त हावा कस्तो लाग्छ ये भो। अब अर्को सालदेखि त लगाउँदैन, लगायो नि त्यही काँक्राहरू भयो नि त्यो काँक्रा नि नलाउनु पऱ्यो, काँक्रा पनि छाङ्रै चाहिन्छ। भोलि यो खुर्सानी ए फुल मात्रै लाउनु पऱ्यो, अर्को साल त भएन। यहाँ यी यस्तो गाडेको, अब यहाँ यसरी बाँधिदिनु पऱ्यो होइन, यसरी बाँधिदिन्छु म। यी लुज भयो यस्तो समातेन कि यस्तो यस्तो भयो कि होइन। ए काम रहेनछ है क्या गमलामा के ठुलो, योभन्दा यत्रो ठुल्ठुलो यत्रो अर्को होइन, त्यसलाई होला। यो साललाई भइहाल्यो, अब अर्को साललाई विचार गर्छु म, ठिकै छ। अर्को सालमा बरु यस्तो त्यो पट नै के हो त्यो ल्याएर साग रोप्नु पर्यो। बुढोले त हुन्न हुन्न गरे, यहाँ ग्यालेरी हुँदा माथिको कभर हाल्नुपर्छ, हुन्न हुन्न गरे। के गर्ने होइन, यस्तो भएछ कि समात्दैन कि यो हो त नि भाइ। के अलिक ठुलो गमला ल्याउनु पर्ने छ है। बाँस पनि यो के भन्छ यो उस पनि अल्टो धेरै ठुलो भयो कि। ए के गर्ने, फालिदिने के गर्ने लगाठे। नचिर्नु के, छिर्नु बाँध्नु पर्ला के सपोर्ट दिएर, नचिर्नु न भाइ।
तिम्रो त काम आउँदैन भनेको तिमीले
त्यो गाग्री हेर्नु न हालत हिजोको पानीले के कस्तो। अस्ति त भित्र राखेको थिएँ, फेरि हिजो त झन् पानी देखाएको थिएँ, झन् बिर्सेछु कि कालै भयो गाग्री के।
के अब धुनुपर्छ त।
अब ल धुलै धुलो। अब चाहिँ म के पकाउँछु, काटेको कि पहिला अगाडि छाङ्राहरू हाल्छु, अनि अगाडि यसो झारहरू उखालिदिएर भोक लाग्छ होला पक्का, अनि पकाएर गुन्द्रुक आलु मिसाएर खानु मन लाग्छ, गुन्द्रुक आलु पकाएर। अब छोरी अब सानो होलिडे, ठुलो अफिसतिर गएछ, बुढो नि काममा, एक्लै मजाले पकाएर मुकब्याङ जस्तो भिडियो बनाउँछु भनेको त काटिराखेको कि। अनि त प्याज स्याज है, अनि भ्यातल के भट्टाको भट्टा राखेर भ्यातल बनाउँछु भने नि त भरे बेलुका बुढोलाई त्यही रक्सीसँग शीतल हुन्छ भनेर पहिले के अब काम गर्दा भोक लाग्यो नि, अनि काम गर्छु चट्ट पकाइहाल्छु भनेर काटकुट गरेर राखेको थिएँ कि मैले। अनि त भएन, बुढो काम छुट्टी भयो नि, ए आत्तिन भयो भनेर। अनि अब चाहिँ छाङ्रा हालेँ, छाङ्रा भएन, अब बुढोले गर भन्नु पर्ला। अब म चाहिँ 6 बजे है, अब पहिला पूजा गर्छु अनि पकाउन लाग्छु। आज मेरो भान्सामा के के पाक्छ है त। अब आजको बुढीको छुट्टी छ, अनि अघि बिएनक्यूमा जाँदाखेरि लु छुट्टी लिने भए तितो करेला लिएर आउँछु है भन्नु, के लिएर आउनु त भन्नुभएको थियो, तितो करेला लिएर आउनु नि त भनेको त नल्याउनु भएछ। अब त्यही बट्टा हुन्छ, खै अब ससेस हुन्छ कि के हुन्छ। आज चाहिँ आलु अचार पनि बनाउनु विचार थियो क्या, आलु पनि उसिनेछु कि उसिन्ने त आलु उसिनेछु कि आलु अचार बनाउने भनेर। बुढोलाई सित के हो त यो हेरेँ, गाजर पनि कोही छ कि यो किन फाल्ने भनेर है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। वा प्रोफेसनल नै बनाए जस्तो गर्नुभयो त, बनाउनु भयो त है।
सही भयो है।
ए त्यो एस चप्पल लाउनु न, चप्पल निकाल्नु त अर्को खुट्टा काँटीले खोज्यो
होइन ओ काठको टुक्राहरू के
अर्को टुक्रा। ए त्यो पल चाहिँ के हो नि बुढो?
के
ऊ त्यो भित्रको पल।
होइन त्यो है, त्यो बिग्रेको नपुगेर अहिले त्यो बनाउने के काठ नपुगेर है, त्यो एउटा काठ बिग्रेको के
ए बिग्रियो है थत्तेरका।
त्यो त्यसलाई चाहिँ अहिले त्यो पिस छ कि।
यो के यो फुल ल्याइदिनु भएको छ कि दिदीले, यो जमाउनु भनेको आज पनि भ्याएन कि, आज यही फुलहरू जमाउने भनेको। बुढो फेरि गाडीमा विषय बिजी भयो क्या, अब भोलितिर जमाउनु पर्ला गमलामै। हेर्नु त सुकेको मुला चनाहरू गुन्द्रुकहरू कति धेरै छ क्या हो, यो डब्बाभरि छ। यो चाहिँ मेरो काइँली बहिनीले पठाइदिएको होला कि यो। चाहिँ आज यो उसले झोल बनाएर खाला। यो छिरे, यो चाहिँ मेरो आथी छोरीले दिएको है। यही गुन्द्रुक झोल बनाएर खाने हो क्या आज चाहिँ। अब गुन्द्रुक पकाउँछु है। पहिला त भ्यातल बनाउँछु है, अदुवा लसुन अघि नै काटेको दिउँसो है। अनि यो चाहिँ आज गोर्खा चटनी बनाउँछु, आलु उसिन्छु, यो गाजर अनि यो सलाद साग पनि छ के, यो मिसाएर अनि बुढोलाई चाहिँ ए माछा त माथि छ के। अस्ति यो माइली दिदीले दिनुभएको डब्बाको माछा, एक डब्बाको, सरी डब्बाको माछा त कति खोज्नको सेन्सबरी त्यो सर्डिनकै डब्बाको त्यो रातो त्यो उस भएको डिब्बा। अनि त्यसकोमा सेन्सबरी कति खोज्यो पाएको छैन। अनि बुढोले चाहिँ अस्ति माइली दिदीले दिनुभएको माछा छ नि त, सुकेको माछा, अस्ति आधा पकाएँ आधा चाहिँ त्यही झोल बनाइदिन्छु भन्ने छु कि। अब ठुलो छोरीले के खान्छ होइन, भात खान्न होला, आधा उतैतिर खान्छ कि। म चाहिँ आलु गुन्द्रुक मिसाएर चाहिँ खाने हो है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। छोरीले फोन गरे कि मम्मी आज म डिनर केही पनि खाएको छैन, त्यहीँ खाना आउँछु, त्यहाँ फ्रिजमा भएको थाई मेरिनेट गरिदिनु है हजुरको स्टाइलले भनेको छ कि। अनि मेरिनेट गर्नु चाहिँ त्यहीँ के अरे एयर फ्राईमा फ्राई गरेर खाने अरे होइन। आज मैले चाहिँ बेतालको चाल चाहिँ अब पकाउनु लागेको कि, भ्यातलको लागि यता गोर्खा चटनीको लागि यता कता गयो बुढोको माछा, यो चाहिँ बुढोको लागि माछाको झोल है अब पकाउने हो। अब धनियाँ चाहिँ सरर कपिराइट आउँछ कि यो त। अनि धनियाँ लिन हिँडेको कि अब पकाउनु पर्यो। धनियाँ धनियाँ चट्ट मेरो बुढाले कस्तो राम्रो बनाउनु भयो नि त, टक्क लाएर। पर्दैन होला बुढो त्यो गमल, अब हेर्नु त फुलिसक्यो है। ए जति पनि पुग्छ ल, यही हालिदिन्छु। अब यसको डाँठ चाहिँ छिपिसक्यो होला न, यति भयो हुन्छ ल। जस्तो यो यहाँ गमलामा लगाएको त्यो के फुल भन्ने सरी भन्ने जान्दैन, सबै मरिगयो कि। पाल त छ यसको होइन, अहिले बल्ल पालिदिनु भयो बुढो पनि, अरू पनि पारिदिउँ भन्नुहुन्छ, अरूको त ठिकै छ। योमा एकदम पानी जमिरहेको थियो कि, पानी हाल्दाखेरि आकाशबाट पानी पर्दा मरिगयो। अनि माटो खनाइन्छ योमा। अब त्यो पाती फुल भन्ने के उम्रेछ त्यो लगाइदिन्छु कि। अनि अरू पनि पाल पारिदिउँ भन्नुभएको छ कि, पर्दैन होला भनेको के अरे।
मर्ला नि
ल ल घर महँगो बसाएको थियो, घरको फेरि अर्ग्यानिकै छुट्टै बसाउने के है। अब सरर अर्ग्यानिक धनियाँ है, गोर्खा चटनी पनि रेडी भयो। राख्नु पऱ्यो टेबलमा। पनि पाक्यो है। अब भ्यातल पकाउनु लगाएको है, अलिकति मेथी पड्काउँछु है। मेथी पनि कालो कालो भयो। अब खुर्सानी र प्याज राख्छु। प्याज पनि हल्का भुट्यो है, हल्का भुटेछ। यो भिडियोमा चाहिँ सेतै देखेको। अब अदुवा लसुनको स्लाइस स्लाइस काटेको के, अदुवा लसुन काट्ने है, राखेँ है। अदुवा लसुन पनि हल्का फ्राई भयो। म प्याज चाहिँ धेरै फ्राई गर्दिनँ क्या मैले चाहिँ भ्यातल पकाउँदा होइन। हल्का प्याजहरू अदुवा लसुन पनि हल्का फ्राई भयो। अब मजाले बेसार हाल्छु है। अनि हल्का अलिकति धुलो खुर्सानी राख्छु। अनि चिली फ्लेक्स है, धेरै पिरो राख्दिनँ, बुढोले त्यति पिरो खानुहुन्न क्या। बेसार पनि हल्का फ्राई भएपछि अब टमाटर राख्छु है। टमाटर राखेँ। अब स्वाद अनुसार नुन राखेँ है। अब लतक्क पाक्यो, अलिकति ग्रेभी ग्रेभी हुनुपर्छ क्या अलिकति होइन, अलिकति पानी राख्छु क्या म। भरे भट्टा राख्दा सबै सोधिन्छ नि, एकदम ड्राई भइरहन्छ क्या। अनि 1 मिनट जति पकाउँछु। मजाले पाक्यो है। अब फ्रोजन के स्प्रिङ ओनियन के यो, वाह क्या यम्मी देखेन। अब पाक्यो, आगो पनि मार्यो। अब सरर भट्टा राखिदिन्छु के है। क्या यम्मी देखेँ है, वाह क्या यम्मी देखेँ होइन। अब सरर घरकै धनियाँ, लु गुन्द्रुक पनि पाक्यो, आलु गुन्द्रुक अनि सोयाबिन राखेर पकाएको है। सोयाबिन न्युटेला पनि भन्दो रहेछ है। अब बुढोको लागि माछाको झोल पनि पाक्यो कि है, सुकेको माछा मैले दिदीले दिनुभएको है। ल मेरो नेपालबाट हेर्नुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिली अनि मेरो आफन्त हेर्नु न। अब 9 बज्न ठ्याक्क 7 मिनट छ होइन त, अझै घाम अझै अस्ता छैन, यस्तो उज्यालो छ है। अब त अर्को महिनामा चाहिँ 9:30 बजे, त्यहाँबाट 9:45 बजे जुन जुलाई पानी आएको त।
जुलाईमा त 10 बज्छ होला है।
जुलाईतिर त 10 बजीसम्म उज्यालो हुन्छ। मेरो बुढो नुहाएर निस्किनु भयो। ल
ल खेतालालाई खाना के छ?
खेतालालाई, ल आज चाहिँ खेतालालाई
खेतालालाई खाना के बनाएको?
लु यो छ,
खेतालाई खाना।
यो भ्यातल, ए आलु पनि छ। के हो यो त छ्या, आज खेतालालाई के छ अरे खेतालालाई। ल ए गोर्खा चटनी होइन, यसलाई गोर्खा चटनी भन्छ। यता भ्यातल, यता सलाद, माछा रेडी भयो बुढोलाई। अब मासु लिएर आउँछु। यता मेरो गुन्द्रुक, यता बुढोको लागि माछा, यता छोरीको लागि मासु एयर फ्राईमा पकाएँ। ल बुढो आज चाहिँ चटनी माछा हो कि चिकन थाई, चिकन थाई हो कि।
के हो यो?
ठुलोले रोस्ट गऱ्यो भने अझ 2-3 पिस नगरेर पुग्छ होला। यो छ होइन, त्यो छ। आज गोलभेडे चटनी छैन, अब ऊ सससँगै खाने है
ए ठिक छ। के हो नि यो?
गोर्खा चटनी।
ओहो फन्टास्टिक। कति महँगो बसाएको घरको धन्यवाद है।
लु अब तितो के लिएर आउनु भनेको त, तितो गरेर लिएर आउनु न भनेको नलिकन आउनुभयो त। अब के गर्नु त, अब छुट्टी लिन्छु भन्नुभयो, अब के बनाउने होइन।
मैले भोलि गर्छु नि। ठिक छ, यो पनि चल्छ, भोलि त्यो पुग्छ, यो पुग्छ।
अनि यही बनाए त ल। ल
ए ठ्याक्कै किलो आउँछ यो है,
ठ्याक्कै एक गिलास हुन्छ।
ठ्याक्कै किलो आउँछ। ल वाउ 440 है। ल खै खाने तिमी?
ल खाने म भात लिएर आउँछु है।
ल चेस है त, ल चेस
खानु खानु चेस बुढो। लु ल चिरिप्प लिनु त, चिसै लिनुभयो त।
है। जय
हजुर चेस मिठै हुन्छ नि,
मिठै छ, मिठै छ, हो मिठै छ।
चिनी हाले जस्तै। लु बुढो ल खै अब यो पनि ट्राई गर्नुपर्छ क्या, सब्जी नै हो नि गुन्द्रुक, मासुभन्दा मिठो बुढो।
के हो यो? हे रामा हरिका
दही पनि खानु पर्यो, दही दही ल चट्ट लाएर लिडलको दही।
खै दुब्लानु भइसक्यो,
ल डेरीले जिस्काउँदैछ मेरो। यता बस के, यता बस, म ए यहाँ के, यहाँ म मुखब्याङ गर्छु के।
अलिकति दुब्लानु भएछ फेरि डेडी, अलिकति दुब्लानु भएछ डेडी, कालो सानो भएछ
फेरि भन्न। ऊ बुढोको फेभरेट, डेडीको फेभरेट।
अलिकति दुब्लानु भएछ डेडी।
ल मेरो पनि अब भात आयो।
दोहोऱ्याउनु पऱ्यो नि। यहाँ घर बसेर मम्मीले यो खा त्यो खा, पका पकाइ खिला खिला घर घर तिमीले खान्छौ यो?
बाटोमा परेको खुलाएन।
गुन्द्रुक अलिअलि फर्स्ट टाइम अस्ति नै चाखेको थिएँ एकचोटि, मिठो रहेछ भन्थ्यो, खाऊ मिठो हुन्छ नि, खानु है बुढो।
अलि म त खान्छु, खान्छु, मिठो हुन्छ।
हजुरले ट्राई गर्नुपर्छ।
म त खान्न, प्लिज प्लिज म त खान्न।
हजुर चाहिँ के खानुहुन्छ
त्यो खायो भने मेरो सबै मेरो मेरो मेरो
प्लिजै भनेपछि कुरा खत्तम होइन, प्लिज खान्न भनेपछि कर लाउनु भएन, प्लिज भनेपछि
मेरो पुरै खानाको टेस्ट खत्तम हुन्छ त्यहाँ
आज? नो चटनी, के चटनीलाई खाएँ है।
चटनी त्यही हो। ल ल खाऊ खाऊ, चटनी त्यही हो अब।
चटनी
ल लु म पनि भात खानु लागेको है। गुन्द्रुक हेर्नु त, गुन्द्रुक।
बाई बाई बाई।
लु अब
भित्र डिभाइडर के बाबु? म खोज्छु क्या हो,
बरु उता कालोवाला दिनुहोस् न।
म चाहिँ अलिकति भिडियो उता सानो गर्नु, त्यही हो,
डिभाइडर म खोज्छु कि म
हुन्छ, आउँदैन सर।
अलिकति सानो गर्नु।
हुन्छ।
ल ओहो गुन्द्रुक है हेर्नु त, वाउ।
डिभाइडर अस्ति हामीले कहाँबाट ल्याएको मम्मी? त हामीले त्यो सिल्भर कलरको बिएनएमबाट ल्याएको क्या हामीले।
के मलाई चाहिँ गुन्द्रुकलाई
बिएनएम कताबाट त्यो द रेन्जमा नै पाउँछ सिल्भर कलरको ट्रे।
यस्तो खानु मन लाग्छ प्याज।
दुइटा दुइटा अड्कायो नि भएन नि, एउटा एउटा
त्यो त पानी खस्नु त हुनु न।
अब
यसरी यसरी अड्काएर क्या, यसरी
I know, but
चटनी पनि कस्तो
यसरी।
भित्रको खाना हुन्छ नि, तल पानी हुन्छ कि त्यहाँ फेरि तलको
त्यो पानीमा केही नि, पानीमा अड्क्यो भने त केही नै हुँदैन नि, चक्कको अड्क्यो भने होइन र।
खै हेरौँ त्यहाँ छ के होइन, त्यो छ के भयो भने ठिकै छ होइन।
बर्नर कति रहेछ दुइटा?
ल
म बर्नर जतिर बाँकी हुन्छ त्यहाँ होल हुँदैन।
त्यसमा दुइटा कति रहेछ एउटा?
सोयाबिन मिसाएको कि क्या मिठो हुन्छ।
ए हल छैन।
एउटा तातो पानी हाल्ने थियो पहिला, अनि बर्नर एउटा हालिदिनु कि, त्यो भएपछि तातो छ क्या।
ए डिनरमा चाहिँ दुइटा हाल्नुपर्छ, मासु चाहिँ छिटो सेलाउँछ।
आए ल बुढो, ल छोरी खाए।
ल ल ल ओके ओके
खानु मासु चाहिँ छिटो सेलाउँछ,
सोयाबिन क्या
किनकि त्यो प्याडको घरमा एउटा बर्नर लाउँदाखेरि चिसो भइसक्यो थियो कि खाना, एउटा बर्नरले नताम्दो रहेछ क्या।
हुँदैन,
दुइटा बाल्ने अनि एउटा अनि पछि अनि
दुइटा हालिदिनु,
ट्रेमा यता र यता
दुइटा बाल्ने अनि पछि एउटा अफ गरिदिनु पर्दैछ।
त्यो पनि हुन्छ, ठिकै छ।
न त एउटा बर्नर त चिसो हुँदैछ।
मसँग तिनवटा छ बर्नर होइन, म जाँदा खोजेर ल्याउँछु क्या।
एउटा मात्रै बर्नर राख्दा मासु तातिँदै नतातिँदै रहेछ क्या, करीहरू
त्यसले भर्दैन नि तातो।
स्लो हुन्छ नि त, मिठो भएछ।
गोरा चटनी क्या मिठो भयो।
एमाजोन हेर्नु कति भन्दैछ है
काँक्रा गाजर,
अब
हजुर,
आलु, प्याज, टिमुरको धुलो
एमाजोनमा हेर्नु कति भन्दैछ है
फयल बर्नर्स,
अनि क्याबेज के
होइन?
ए
हो त्यो के अरे
ए लेटस होइन त्यसलाई राउन्ड लेटस।
बन्सन बर्नर्स।
डिभाइडर कि भित्रको त्यो खाना डिसमा डिभाइडर कि डिभाइडर भन्दा खाना डिसमा डिभाइडर।
कहिले गुन्द्रुक खानु होला।
मिठो यो गुन्द्रुक है।
मिठो हो त?
कस्तो मिठो, ठिक्क आउनु सही।
हुन त हामीले पाहुना खुलाइराख्ने, हामीलाई नि पछि त यस्तो चाहिन्छ होला पछि एक दिन है मम्मी, पछि के हेर्नु न, यो पनि हेर्नु न पछि क्या मम,
होइन, त्यही उसो पानी होइन नानु, यहीँ रहेछ के नानु, त्यहाँ के अन्त बेग्रा थाहा हुँदैन क्या,
ए 104।
थाहा थाहा
यहीँ रहेछ कि बेग्रा त्यही स्टोरमा। त्यो हामीहरू डिभाइडर हेर्छ, डिभाइडर
यो पिरो गर्छ, बेसी पिरो हालेको मलाई, पिरो
डिभाइडर छैन यस्तो,
होइन, त्यो डिभाइडर
भएछ खान्न हौ।
डिभाइडर यस्तो यस्तोवाला मात्रै छ, डिभाइडर त छैन, यस्तो अलरेडी भएको छ।
यो बेला खान्छु।
तर यस्तो भन्नुको डिभाइडर
भित्रभित्र सानो सानो पिस हुन्छ कि
लसुनले यता गर्नु त बुढो।
के भित्र हाल्ने
त्यसको एक्ज्याक्ट साइज चाहियो नि, तर फेरि है सबैको डिफ्रेन्ट डिफ्रेन्ट साइज हुन्छ कि के हो?
सबै के हो यो आलु हो? ल
आलु
कति लिटरको त्यो थाहा छ हजुरलाई?
ल
खै लिटर सिटर गर्नु थाहा।
अरू
लिटर छोड्दा म त अल्ट्रासाउन्ड जाँदा उता ल्याउँछ भने
ए यो होइन लसुनको आलु चाहिँ परपट्टि भुटेर त्यो गुन्द्रुक पकाएर खाने भनेको। त्यो गोर्खा चटनीको लागि तिनवटा बोइल गरेको त धेरै भयो कि, दुईवटा आधा ए दुईवटा मात्रै बनाएँ यो गोर्खा चटनी। अनि आधा चाहिँ त्यो बुढो खानु त एक कुन्टा स्लाइड बनाएँ, अनि दुई पिस चाहिँ स्लाइड चाहिँ लामो लामो यो आलुमै हालेँ, के अरे गुन्द्रुकमै हालिदिएँ क्या, आलु मिसाइदिएको।
के आलु आलु आलु
यस्तो पनि हाल्दो रहेछ है मान्छेले के भित्र के यो फोहोर होइन
आलु
यस्तो के फोहोर के भित्र के त्यसरी अड्काइदिँदो रहेछ कि मान्छेलाई होइन, फोहोर के अड्क्यो भने क्या त्यसो पनि गर्नु मिल्छ क्या।
खाना खाँदा यसो
अँ हेर्नु पऱ्यो साइज।
बुझ्नु भन्छ म भने त
गुन्द्रुक पनि मिठो छ,
कति मिठो खाएको
बिहान बराबरी कति बजे 12 बजीतिर दुई पिस रोटी र अन्डा खायो।
बिस्तारै खानु
त्यहाँबाट खाएन त बुढो फेरि काममा छुट्टी लिन्छु लिन्न भन्नुभएको थियो क्या। अनि 4-5 बजीतिर त्यो गुन्द्रुकसँग यस्तै मुखब्याङ जस्तो गरेर भिडियो बनाउनु भने अचानक बुढोले छुट्टी लिनुभयो। त्यही भएर अनि भोक लाग्यो कति बजीतिर 5 बजीतिर फेरि मलाई भोक लाग्यो, बिस्कुट र पानी खाएको, 2 गिलास पानी, बिस्कुट त 6-7 पिस त खायो।
बिहान चिया खाएँ, त्यहाँ मन्जी पनि खाइनँ
है,
अनि अब बुढोले ड्रिङ्क्स गर्नुहुन्छ, आफू त फेरि
भोकै
डाइटिङ
ड्रिङ्क्स यस्तो खाने परियो होइन। अब त बानी गर्नु पऱ्यो यहाँ चाहिँ, बुढोसँगै खाने बुढोसँगै भात खाने है, साथी भएन साथी पनि हुन्छ। अब बुढोलाई अब शीतल आज पक्का भेजिटेरियन, म त शाकाहारी,
खानु।
किन
अनि मासु खाएको छैन म त, नो मासु। उ यहाँ पनि छ खोइ बिर्सेको कहिले त, भ्यातल भ्यातल मासु खान्न म, भ्यातल भनेको लु
ए आज भेजिटेरियन।
लो
ओ भेज हो कि म त भन् त, मेन झन् यो होइन त खानै बिर्सेछु भयो।
my God
क्या मिठो हुँदैन
मलाई नि एक पिस भात दिनु न यहाँ, एक कास भात खानु
भात खानु बाबु भित्र आएर
हुँदैन भन्ने त, मैले कति धेरै पकाएको छु तिमीले खान्छ भनेर।
म भयो त्यति खान्छु म, भात खानु भयो
ल ल भात खान्न भन्ने मान्छे होइन, कहिले त्यसो भन्छ नि, पकाइदिएछु क्या, पकाउँछ
खाऊ त बाबु।
हजुर, भयो भयो ड्याडी
पकाएको छु, 3 कप पकाएको, तिमीले खाने खान्छ खान्न भन्छ, कहिले त 2-3 चम्चा त खाइहाल्छ क्या।
खानु भयो।
अनि पकाएको छु, बासी भइहाल्यो नि भोलि बिहान बुढोले खानुहुन्छ।
अस्ति पनि त्यत्रो पुलाउ खायो फ्राइडे, अब भोलि
नुनु कहिले आउनु रे?
मासु
पर्सि
भोलि फ्लाइट होइन?
पर्सि आइपुग्छ, फर्किने दिन पनि आइसक्यो।
यो त फुको भातसँग पनि मिठो हुन्छ क्या, फुको भात पनि मिठो हुन्छ।
अस्ति कति भात खायो, भात खाएको खाइछ।
ल भिडियो लामो हुन्छ है, अझै भात अलिकति थप्छु होला,
कहिले खाएर भात
भयो
गुन्द्रुक अझै खान्छु, दहीसँग खानै छ है।
भयो भयो।
यति भन्दै अब भिडियो एकदम लामो हुन्छ, यसो छोटो बनाउँछु भने जहिले पनि के अरे लामो हुन्छ होइन। यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि अर्को भिडियो अर्को दिन नयाँ कन्टेन्टको साथमा फेरि भेटौँला है। Bye bye, thank you.
ल बुढोको लागि पनि साग पाकेँ, दाइ बाबुले ल्याइदिनु भएको साग अलिकति थियो, बुढोलाई पकाइदिएँ। यता माछा तताएँ होइन, माछा। अनि यो चाहिँ हिजो छोरीले बनाएको मटर पनिर कि क्या मिठो भएको थियो कि, हिजो फर्स्ट टाइम बनाएको पुलाउ र यो मटर यस्तो सफ्ट भएछ कि यो पनिर। मलाई त त्यति फेभरेट होइन कि पनिर चाहिँ, मलाई यति त खाएन, बेसी मिठो लागेर।
आयो आयो लु खानु। आमामामा
होइन यो हो साग यस्तो बस्नु खाने मनपर्छ क्या।
अझ योभन्दा मसिनो काट्नुपर्ने, मैले झन् योभन्दा मसिनो गरेको।
काटेको मनपर्छ।
लोटो लामो भने मनै पर्छ साग त, साग त मसिनो भयो भने खतम हुन्छ नि त,
खाना पनि लतक्क होइन कि खाना सजिलो हुन्छ।
खानु सजिलो हुन्छ नि त।
कति बज्यो हेर्नु न टाइम, मलाई त भोक लाग्ने बेला भइसक्यो।
Thank you for watching.
ए त्यसो भने
दोस्रो लोट पनि खानुपर्छ कि क्या पनिर। ए पनिर क्या मिठो भएछ क्या।
ल खाएँ है।
ल ल जाओस् जाओस् बुढा, चियर्स।
के